नमस्कार अनि जय मसीह भन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आमूल परिवर्तन मसीह पार्टीको केन्द्रीय अध्यक्ष भरत गिरी। दाङमा भर्खरै अस्ति 9 गते बिहान जुन घटना घट्यो, विशेष गरी नेपालको धार्मिक सम्प्रदायहरू, विशेष गरी क्रिस्चियन समुदायको एउटा ठुला संस्थाहरूमध्येको एउटा एनसिएसको महासचिव पास्टर दिल्ली राम पौडेल लगायतको 4 कि 5 जना व्यक्तिहरू चाहिँ होटलबाट पक्राउ गरे भन्ने कुरा सुनिसके पछाडि यसको देशैभरि एउटा चर्चा चलेको छ र विशेष गरी क्रिस्चियनको जगतमा यो चर्चाले मूर्त रूप लिएको छ। र अहिले भर्खरै यो पछिल्लो घटना चाहिँ यो थियो भने त्योभन्दा अगाडिको चर्चाको विषय चाहिँ के हो भने एउटा चङ्गाईको कार्यक्रम सेन्ट जेभियर्स कलेजको कम्पाउन्डमा गर्ने भनेर एउटा संस्थाले आयोजना गर्यो। त्यो कार्यक्रमलाई रोक्नलाई केही धर्म सम्प्रदायका युवाहरू गएर त्यो कार्यक्रम रोक्नुभयो र त्यो कार्यक्रम भएन भन्ने सुन्यो एउटा भने अर्को चाहिँ योगम्बर पार्टी प्यालेसमा पार्टी भेनुमा आत्मिकी जागृति सम्मेलन भनेर केही क्रिस्चियनहरूले त्यो कार्यक्रम गर्ने भन्नुभयो। त्यसमा पनि केही मानिसहरू गएर त्यसलाई रोक्नुभयो अनि सिडिओ कार्यालयमा पनि गएर उहाँहरूले निवेदन दिनुभयो भन्ने हामीले सुन्यौँ। अस्ति भर्खरै 8 गते मात्रै हाम्रो वर्षभरिमा हुने गरेको क्रिस्चियनहरूको खासमा क्रिसमसलाई छोटो चाड भन्दा भन्दै पनि क्रिसमसको चाड चाहिँ येशू ख्रीष्टको जन्मोत्सवको चाड चाहिँ हाम्रो खानपान रमाइलो शुभकामना आदान प्रदान गर्ने चाड अनि हामीलाई आउनुभएको चाड भन्ने अर्थ राख्छ भने यो इस्टर चाहिँ अझ त्योभन्दा पनि विशेष जस्तो लाग्छ। किनभने इस्टरको चाडको अर्थ चाहिँ गुड फ्राइडे जुन शुक्रबार येशू ख्रीष्ट बलिदान हुनुभयो र आइतबार जुन बौरनु भयो, यो घटना चाहिँ मानव जातिको उद्धार र मुक्तिको पाप क्षमासँग सम्बन्धित भएको कारणले गर्दा जन्मेको त यो उद्देश्य पुरा गर्न आउनु थियो। जन्मिने एउटा चाड भयो भने नजन्मे भए यो उद्देश्य पुरा हुन्थ्यो, तर जन्मिएर उद्देश्य पुरा नहुन नि त सक्थ्यो नि त। भनेपछि ऊ जन्मिसकेर जुन उद्देश्य पुरा गर्नुभयो येशू ख्रीष्टले, त्यस हिसाबले चाहिँ मानव सभ्यताको लागि यो अझै ठुलो चाड हो भन्ने मलाई लाग्छ। यो चाड हामीले उपत्यकामा भएका देशैभरि यो चाड मान्छौँ, विश्वभरि पनि मानिन्छ, तर उपत्यकामा चाहिँ सधैँभरि हामीले खुल्ला मञ्चमा गएर उपत्यका सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू त्यहाँ गएर प्रभुलाई धन्यवादी, प्रभुलाई कृतज्ञता हामी व्यक्त गर्थ्यौँ कि प्रभु कसरी तपाईँ मेरो लागि क्रुसमा मर्नुभयो अनि तेस्रो दिनमा फेरि आइतबारको दिन पारेर बौरनुभयो र मेरो पाप क्षमा तपाईँको कारणले गर्दा भएको छ। अब म अनन्तसम्म तपाईँसँग स्वर्गमा बस्न पाउँछु। मेरा चिन्ता फिक्रहरू तपाईँले बोक्नुभयो, मेरो लाज र शर्म र मेरो बेइज्जत तपाईँले सहनुभयो, प्रभु धन्यवाद छ भनेर यो सेलिब्रेसन गर्ने अनि उहाँको मृत्यु र बौरुठानको घोषणा गर्ने जुन खालको कार्यक्रम हो, यो कार्यक्रम हामीले खुला मञ्चमा गर्न नपाएकोमा र जिल्ला जिल्लामा नै कार्यक्रम यो गर्नुपर्ने बाध्यता चाहिँ यहाँको काठमाडौँ जिल्ला प्रशासनले त्यहाँ अनुमति दिएन भन्ने हामीले सुन्यौँ। अब यो हल्ला मात्रै हो भने त मेरो केही लागेन। यदि साँच्चै जिल्ला प्रशासन काठमाडौँले त्यो खुला मञ्चमा कार्यक्रम गर्न नदिएको यदि हो भने सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतान्त्रिक देशको योभन्दा ठुलो बदनाम र बेइज्जत अरू केही पनि हुन सक्दैन। किनभने त्यही खुला मञ्च हो जहाँ लोसरको कार्यक्रम मनाउन पाइन्छ हाम्रा तामाङ र शेर्पा दाजुभाइहरूले। त्यस्तै त्यही कार्यक्रम हो जहाँ हाम्रो गुरुङ सम्प्रदायका तमुवानका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कार्यक्रम गर्नुहुन्छ। त्यही ठाउँ हो जहाँ लिम्बुवान र खम्बुवानका दाजुभाइहरूले आफ्नो कार्यक्रम गर्नुहुन्छ। त्यो त्यही ठाउँ हो जहाँ रामदेव बाबा आउँदाखेरि त्यहाँ के अरे शिविर चल्छ, योगा चल्छ। अब त्यही ठाउँ हो आज क्रिस्चियनहरू 30 लाख सङ्ख्यामा भएको क्रिस्चियन समुदायले त्यो हाम्रो एउटा उत्सव मनाउँछु भन्दै गर्दा यदि साँच्चै त्यो नदिएको सत्य हो भने चाहिँ राज्य क्रिस्चियनप्रति र विशेष गरी अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायमाथि भन्दा पनि त्योभन्दा ज्यादा नै क्रिस्चियनप्रति राज्य असहिष्णु बन्यो भन्ने अर्थ राख्छ। त्यसै गर्दा म यो मेसेज, यो सन्देश दिन चाहन्छु नेपाल सरकारलाई, कम्युनिस्टहरूको सरकार जसले कुनै पनि ईश्वरलाई ईश्वरै मान्दैन, ईश्वरै छैन भन्ने सिद्धान्त, एउटा नास्तिक सिद्धान्तमा अडेको, मार्क्सवादमा अडिने एउटा सरकारको बाहुल्यता हुँदै गर्दा हिजो राजाको झल्को, राजा खानदानको सरकार पञ्चायती व्यवस्था हुँदाखेरिको झल्को दिने गरी।
राणा शासनको बेलाको झल्को दिने गरी अहिलेको केपी माननीय सम्माननीय केपी ओलीको सरकारले यदि यसो गर्दै गरेको हो भने यहाँ भ्रममा हुनुहुन्छ कि क्रिस्चियनको विरुद्धमा यहाँहरू खडा नहुनु होला। यदि त्यसो भयो भने क्रिस्चियनलाई तपाईँले भन्नुहुन्छ क्रिस्चियनलाई दुःख दिएको, तर यहाँहरूले बुझ्नुपर्छ सारा संसारलाई बनाउने सृष्टिकर्ताले तपाईँ दुःख दिने हुनुहुन्छ। त्यसले यो कुरा तपाईँको राज्य, तपाईँको सरकार दिगो हुँदैन, तपाईँको सरकारको अन्त्य छिटो आइपुग्छ यदि त्यस तपाईँ साँच्चै हामीप्रति असहिष्णु बन्नुभयो भने। यहाँले त अभिभावक बनेर सबै देशका धर्म समुदायका मान्छेलाई, हिजो तपाईँको आन्दोलन के थियो, हिजो तपाईँ जेल बस्दा कसरी बस्नुभएको थियो, हिजो तपाईँले आन्दोलन छेड्दै गर्दा कसरी भन्नुभएको थियो, प्रचण्डज्यूले नै पनि 10 वर्ष युद्ध चलाउँदाखेरि कसो गर्नुभएको थियो कि उहाँले कसरी तिमीहरू सबै जात जातिका धर्म समुदायका मान्छेहरूको म तिमीहरूको अधिकार सुरक्षित गरौँ भन्नुभएको थियो। त्यसले गर्दा विभिन्न खालका त्यो जाति सम्प्रदाय अनुसारको त्यो व्यक्तिहरूको उहाँहरूको आफ्नै सङ्गठन बनेको थियो। यदि यो कुरालाई पुरै नजरअन्दाज गरेर पावरमा पुगे पछाडि हिजो राजाले बिर्से, हिजो राणाले बिर्से, अब यहाँहरू पनि बिर्सिन खोज्दै हुनुहुन्छ भने यो यहाँहरूको लागि पनि दुर्भाग्यपूर्ण हुनेछ। त्यसले गर्दा यहाँहरूले यो कुरा गर्नुहुन्न, नम्बर 1। भने अर्को कुरा, अब यो त भइसक्यो, अब क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब राज्यले सानो बच्चालाई पनि आमाले उसले भोक लाग्यो भने आमा बुबु चाहियो, दुध चाहियो भन्न जान्दैन, तर उसले खुट्टा टक्ट्याउँछ, उसले बोल्छ, चिच्याउँछ, रुन्छ, उसले भनेको उसलाई खानेकुरा चाहियो भनेको थियो। यदि क्रिस्चियनहरूले पनि प्रार्थना मात्रै गर्ने भन्ने अर्थ जुन सिकाइरहनु भएको छ, यो तपाईँ गलत सिकाउँदै हुनुहुन्छ। यदि प्रार्थना मात्रै गर्ने हो भने त लुगा पनि तपाईँ नलाए हुन्छ। बाइबलले भन्छ तिमी प्रार्थना गर, खुरन्धार गर, निरन्तर गर, अनि प्रार्थनामा माया कुरा एक्सनमा पनि गर। मित्रहरू, यो कुरालाई यहाँहरूले जहिले पनि हाम्रा विश्वासलाई राणाको बेलामा पढ्नु हुँदैन भने जस्तो किसिमबाट अब प्रार्थना मात्रै गर्ने हो, कुटे पनि सहने हो, मारे पनि मर्दिने हो भन्ने किसिमको व्याख्या होइन। यो देशको सकल दर्जाको नागरिक हो नेपाली क्रिस्चियन पनि, कुनै आयातित होइन, अङ्गीकृत नागरिकता लिएका पनि सायद कम होलान्। यदि त्यसो हो भने हामीलाई यो देशमा हाम्रा बाबुबाजु कति हजार वर्षदेखि यो देशमा छन्, अनि हामीलाई यदि दोस्रो दर्जाको नागरिक ठानिन्छ भने यो सरासरी अन्याय हो। त्यसैले म भन्न चाहन्छु क्रिस्चियन दाजुभाइहरू, तपाईँहरू अब चुबोला र दुलामा नबस्नुहोस्। दुलामा बस्नुभयो भने समस्या यस्तो आउनेछ। आज रत्नपारमा कार्यक्रम नगर भन्नुहुन्छ उहाँहरूले, योगेम्बरमा नगर भन्नुहुन्छ उहाँहरूले, अनि यो सेन्ट जेम्समा नगर भन्नुहुन्छ उहाँहरूले। भोलि तपाईँको चर्चको छेउमा अरूलाई डिस्टर्ब हुँदो रहेछ, खबरदार यहाँ कार्यक्रम गऱ्यो भने अरू एउटा समुदाय खडा भएर अनि तिमी यहाँ कार्यक्रम नगर नत्र यहाँ रगतको खोलो बग्छ भन्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँको जवाब के हुनेछ त्यतिखेर? के अरूले आरोप जस्तै कुम्लो कटेर हो र? त्यसो होइन भने यदि तपाईँको चर्चमा भोलि साँच्चै त्यो कार्यक्रम तपाईँको चर्चको सर्भिस चलाउनु पर्छ भने र कसरी विरोध गर्नु, त्यतिखेर चाहिँ के गर्नुहुन्छ नि? छिमेकीको छोरीलाई कसैले बलात्कार गर्यो भनेदेखि ए हो र भन्नुहुन्छ, तर मेरो प्रश्न तपाईँकै छोरीलाई कसैले बलात्कार गर्नु, तपाईँको मनमा के खेल्छ? यो कुरालाई मध्यनजर गरेर त्यो दिन आउनुभन्दा अगाडि नेपालमा 30 लाख क्रिस्चियनहरू छौँ। यदि साँच्चै अब कसैको झोला बोकेर त्यही झोला बोकेर भोट दिएर त्यसले आज हामीलाई थिचोमिचो गर्छ भने कुनै पनि पार्टीमा भएका दाजुभाइहरू तपाईँहरू त्यहाँबाट त्यसको सदस्य च्यात्नुहोस् अनि भन्नुहोस् म स्वतन्त्र हुन्छु भन्नुहोस्। यदि हिम्मत छ भने आमुल परिवर्तन पार्टीसँग मिल्न आउनुहोस् र भन्नुहोस् अब हामी यो देशमा 30 लाख छौँ, कम 30 लाख मान्छे हामी एक ठाउँ आयौँ भने हामी फेरि पनि भन्न चाहन्छौँ, याद गर्नुहोस्, नेपाली काङ्ग्रेसले ल्याएको भोट 31 लाख हो, कम्युनिस्ट पार्टीले ल्याएको भोट पनि 31 लाख हो। यो देशमा 35 लाख 30 लाख क्रिस्चियन भन्दैछौँ, त्यो नि हामीले 5 वर्ष अगाडि भनेका थियौँ। अब त 5 वर्षको अवधि बितिसक्यो, हामी निरन्तर बढ्ने क्रममा छौँ। त्यसैले आमूल परिवर्तन मर्सी पार्टी आज पनि 30 लाख 35 लाख जनसङ्ख्याको शक्ति हो। त्यसैले गर्दा हामी एक ठाउँमा आउँ भनेर यदि उभिँदै गर्दा हामी यो देशको शासन गर्ने ठाउँमा हामी अब आउने चुनावमा पनि पुग्न सक्छौँ। त्यसो भएन भने पनि कम्तीमा गृहमन्त्रीको हैसियतमा हामी क्रिस्चियन हुँदै गर्दा हाम्रा क्रिस्चियन दाजुभाइहरूलाई कहाँनिर आपत्ति हुने हो? तपाईँलाई केले समस्या पार्ने हो? तपाईँलाई के कुराले डर लाग्ने हो? के अरू हुँदाखेरि चाहिँ तपाईँलाई सुरक्षा हुने अनि क्रिस्चियन हुँदा चाहिँ तपाईँलाई अप्ठ्यारो हुने हो र? यदि त्यसो हो भने अब तपाईँले ती सबै कुराहरू, बनाउने कुराहरू, अरूलाई मान राख्ने कुराहरू, त्यो कुरा छोडिदिनुहोस्, मान राख्नुहोस्, तर भित्र रूपमा अब तपाईँ हामी एक गठ हुन आवश्यक छ। त्यसैले म भन्न चाहन्छु, दाङमा जुन घटना घट्यो यो राज्यले गलत गरेको छ। त्यहाँको प्रशासनलाई संविधानले दिएको अधिकारलाई कुण्ठित हुने गरी जसरी हाम्रा मान्छेले दुःख दियो त्यो तुरन्त रिहा गर्नुपर्छ, कुनै पनि बहानामा मुद्दा लाग्नु हुँदैन। यदि यो कुरा साँच्चै सहँदा सहँदा यदि त्यसको सीमा नाग्यो भने त्यसको अर्को विषय बन्न सक्छ, अन्तर्राष्ट्रिय विषय बन्न सक्छ, भोलि त्यो समुदाय राज्यप्रति असहिष्णु बनिदिन सक्छ। भोलि त्यो हुँदै गर्दाखेरि राज्यसँग असहयोगी बन्दै गर्दा त्यसले राज्यलाई भोलि फेरि अर्को एउटा समस्या खडा हुन सक्छ। त्यसैले यो कुरालाई रोकिदिनु पर्यो। नम्बर 1, भने अर्को कुरा चाहिँ हामीले यसै विषयलाई समेटेर यो इस्टर गराउन नदिएको, कार्यक्रमहरू गराउन नदिएको, सार्वजनिक ठाउँमा गराउन नदिएको कारणले गर्दा अनि केही केही मान्छेहरूको पक्ष पोषण राज्यले गर्दै गरेको कारणले गर्दा अनि अहिले भएर दाङमा हाम्रा मानिसहरूलाई थुनेको कारणले गर्दा क्रिस्चियन समाजको महासचिवलाई पनि नछोड्ने सरकारले अब यो सर्वसाधारण विश्वासको हालत के होला? त्यसकारण यो सबै समेटेर हामीले पार्टीको रूपमा आमूल परिवर्तन मोर्चा पार्टीले हिजो पनि अल्पसङ्ख्यकको लागि धरानमा भएको घटनाको विषयमा, अनि त्यसरी मकवानपुरमा भएको घटनाको विषयमा, त्यसरी के अरे बागलुङमा भएको घटनाको विषयमा, देशैभरि भएको घटना, काभ्रेमा भएको घटनाको विषयमा, जाइँदैको विषयमा जसरी हामी बोलेका छौँ, त्यसरी हामी यो क्रिस्चियनहरूलाई परेको समस्या विषयमा हामी बोल्दैछौँ, हामी बोल्छौँ। र त्यो बोल्ने अन्तर्गत नै हामीले भनेका छौँ भोलिको दिनमा हामी रत्नपारको शान्ति बाटिकाबाट शान्तिपूर्ण र्‍याली गर्दै सिंहदरबार घेर्ने कार्यक्रम राखेका छौँ। सिंहदरबार घेर्ने कार्यक्रम हामीले राखेका छौँ। र क्रिस्चियन दाजुभाइ दिदीबहिनी, तपाईँ क्रिस्चियनको रूपमा होइन, तपाईँ पास्टर अगुवा बनेर होइन, तपाईँलाई मर्का परेको एउटा नागरिकको हैसियतमा भोलि यो कार्यक्रममा सक्रिय रूपमा, व्यापक रूपमा देश उपत्यकैभरिबाट एकचोटि म जान्छु, भोलि मेरै चर्चमा गर्न दिन्छु, के गर्ने नि भने कम्तीमा राज्यलाई हामी खबरदारी गर्दैछौँ। यो खबरदारीमा यहाँहरूको एकबद्धता सहितको उपस्थितिको लागि हामी विशेष गरी अनुरोध गर्न चाहन्छौँ, यहाँहरूले व्यापक रूपमा आफ्नो उपस्थिति जनाउनुहोस्। म त यदि यहाँहरूले अनुमति दिनुहुन्छ भने भोलिकै दिनमा त मैले भनेको छैन, तर अर्को कुनै समय यस्तो आउनेछ, यदि साँच्चै सुसमाचार सुन्दा यो देशमा कैदी बन्नुपर्छ भने, यदि सुसमाचार सुन्दा यो देशका मानिसलाई अपराधी ठानिन्छ भने, यदि राज्यले भोलि नै त मैले भनेको छैन, तर यदि राज्यले सुसमाचार सुनाउँदा अपराधी ठान्ने, बाइबल बोकेर हिँड्दा, गीता बोकेर हिँड्दा, दोमङ बोकेर हिँड्दा, कुरान बोकेर हिँड्दा यदि अपराधी, यदि यिनीहरूलाई अपराधी भन्ने हो भने निर्मला पन्तको बलात्कारलाई चाहिँ सरकारले के भन्ने हो? अनि 33 किलो सुन गायब गर्नेहरूलाई चाहिँ के भन्ने हो? अनि अरबौँ अरबौँ भ्रष्टाचार गर्ने एनसेलको केस छ, अर्को कुनै केस छ, व्हाइट बोर्डको केस छ, यस्ता खालकालाई चाहिँ के भन्ने हो? अनि गर्न पर्ने कुरा काम चाहिँ नगर्ने अनि नगर्ने कुराहरूमा गर्ने यदि यस्तै हो भने म आह्वान गर्न चाहन्छु सबै धर्म सम्प्रदायका मानिसहरूलाई, अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायका मान्छेहरूलाई, तपाईँहरूले भोलिको दिनमा हामीले यस्तो अर्को आयोजन गर्नुपर्ने हुनसक्छ, तपाईँको आफ्नो धर्म ग्रन्थहरू लिएर हाम्रा कार्यक्रममा आउनुहोस् भन्नुपर्ने हुन्छ र हामी त्यही धर्म ग्रन्थ देखाउनु पर्ने हुन्छ। यदि थुन्ने भए सबैलाई थुन्नुहोस् भन्नुपर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ विभिन्न खालका धर्म सम्प्रदायका मान्छेहरू जो आज तपाईँ विभिन्न अल्पसङ्ख्यकको लागि विरुद्धमा बोलिरहनु छ, तपाईँ भित्र तपाईँ आफै बोलिरहनु भएको छ, तपाईँ कतैबाट परिचालित हुँदै हुनुहुन्छ, यही देशका नागरिक हुनुहुने उनीहरूले आफ्नो कुरा गर्छन्, तपाईँलाई जबरजस्ती गरेर आउने हामीलाई भन्नुहोस्। यदि जबरजस्ती छैन भने तपाईँ त्यस विषयको विरुद्धमा तपाईँ क्याम्पेन गर्ने किसिममा नलाग्नलाई पनि म अनुरोध गर्न चाहन्छु। भोलि तपाईँले क्रिस्चियनको लागि मात्र होइन, तपाईँहरूकै पनि भोलि गीता बोकेर हिँड्दै गर्दा तपाईँलाई थाहा छ यहाँ कृष्ण प्रणामीहरूले ठाउँ ठाउँमा किताब बेच्दै हिँड्छन्। अब तपाईँ मलाई भन्नुहोस्, के देशमा साँच्चै द्वन्द्व सिर्जना गर्ने हो र? यदि त्यसो भने त्यही किताब बोक्नेले पनि भोलि मान्छेले यसले यसरी धर्म प्रचार गरौँ भने भन्दै गर्नुहुन्छ, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँलाई मन दुख्छ कि दुख्दैन? हो, त्यसैले गर्दा यो खालका गतिविधिमा हामी लाग्दै नलागौँ। हामीलाई समृद्धि देश चाहिएको छ, विकसित देश चाहिएको छ, राम्रो देश चाहिएको छ, शान्तिको देश चाहिएको छ, अनि भ्रष्टाचार मुक्त देश चाहिएको छ, बलात्कार मुक्त देश चाहिएको छ, सबै दण्डहीन अन्त्य भएको देश चाहिएको छ। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम भोलिको हाम्रो कार्यक्रममा साथ दिनुहोस्। सबै धर्म सम्प्रदायका मान्छेहरू, विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पास्टरको रूपमा होइन, अगुवाको रूपमा होइन, तर एउटा स्वतन्त्र नागरिक तपाईँको धर्म आस्थामाथि आज खबरदारी भएको कारण तपाईँको धर्म आस्थामाथि तपाईँकै क्रिस्चियन समुदायकै कम्तीमा एउटा नेतालाई पनि आज यसरी दुःख दिन्छ भने तपाईँहरू अब म त प्रार्थना गरेर बस्छु होइन, प्रार्थना सहित भोलि 11 बजे त्यो शान्ति बाटिकामा आइपुग्नुहोस् र हामी त्यहाँबाट सिंहदरबार घेर्ने कार्यक्रम राख्छौँ। 2-4 लाख भने त घेरिदिन्छ होला, अब अलिक कम भयो भने कम्तीमा हामी सिंहदरबार घेर्ने कार्यक्रम राखेको छौँ। त्यसभन्दा पछि हामी सायद 12-1 बजे हामी कार्यक्रम सिद्ध्याउँछौँ। त्यसले गर्दा यहाँहरू हरेकले यो कुराहरूलाई मध्यनजर गरेर आइदिनु हुने निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद छ।